हामी धैर्य बसे पनि हाम्रो जोस, जाँगर, हाम्रो उत्साह, मातृभूमि प्रेम कहिल्यै मर्दैन। आमा र मातृभूमिलाई संसारको कुनै सुख सयल र कुनै पनि समृद्धसँग तुल्य हुन सक्दैन। हामी संसारको जुनसुकै कुनामा गए पनि हाम्रो मातृभूमि, हाम्रो आमाप्रति त्यति नै प्यार छ। कहिले हामी फोकल्यान्डमा युद्ध गऱ्यौँ, तर पनि हाम्रो मान्छे त्यहाँ बसेनन्, फर्केर यहीँ आए, फोकल्यान्ड विजय गर्नेहरू पनि। हाम्रो मान्छेले लद्दाखमा आफ्नो मातृभूमिलाई, स्वदेशलाई कहिले पनि धोका दिएको मैले चाहिँ इतिहास पढिनँ, पाइनँ, मेरो मूर्खता पनि हुन सक्छ। यही फेरिफेरिमा, यही आसपासमा, यही सुगन्धभित्र हाम्रो आजका प्रमुख अतिथिज्यू पनि अछुतो रहनुहुन्न। उहाँलाई पक्कै हाम्रो सम्पूर्ण गुदी कुराहरू थाहा छ। कुनै समयमा प्रमुख अतिथिज्यूको घरमा मैले पनि धेरैचोटि धाएको छु।
सेवारो हजुर, सेवारो। म्हुइसरी सेवारो। नमस्कार, म दीपज्योति थापा। फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालिको यो छैटौँ FLF अवार्डमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, स्वागत छ। यारिक यारिक नोगेन दाजु। लिम्बुनी बन्न नसकेकी लिम्बुनी भनेर मलाई भन्दै हुनुहुन्थ्यो। म अत्यन्तै खुसी छु। मैले हाम्रो आदरणीय दाजु निर्देशक दिनेश लिङ्देनको हरेक कार्यक्रममा सहभागिता जनाउने अवसर पाएको छु। मेरो देशको वेशभूषा, मेरो देशको सबै संस्कृति मलाई उत्तिकै प्यारो छ र म हरेक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्न जाँदाखेरि जुन संस्कृतिको कार्यक्रम हुन्छ, त्यही अनुरूप वेशभूषा गरेर पनि जान्छु। कस्तो देखिएको छु भन्नुहोस् त?
एकदम राम्रो।
धेरै धेरै धन्यवाद। अब भने हामी
अब यसरी भनौँ न, यत्रो कस्तो देखिएको अभियन्ता जो आज यहाँ प्रदर्शन पनि गर्दै हुनुहुन्छ, गायक धीरज राईजी।
त्यसै गरी कलाकार सङ्घका महासचिव नायक सबिन श्रेष्ठज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध छ।
गीतकार तथा निर्देशक श्री शङ्कर अधिकारी घायल। सिम्पल सिम्पल कान्छीको कतिको सुन्नुभएको छ?
दोस्रो संस्करण।
अवार्डेड गरिरहनु भएको छ। त्यसैले म लामो रेसका एक्ला घोडा भन्छु म उहाँलाई सम्मानका साथ। भाइ दिनेश लिङ्देन, मान्छे होचा छन्, होचा कदका तर अग्ला व्यक्तित्वका धनी। एकचोटि फेरि पनि तपाईँको ताली।
धन्यवाद यासेन दाइ। मेरो एकदम सहयात्री मध्येका, जिम्मेवारीपूर्वक आजसम्म सँगै आउनुभएका अभिभावक पनि सहयात्री दाइ यासेन युम्हेन। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि पूर्व उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यू, विशिष्ट विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा आयोजकको तर्फबाट म दिनेश लिङ्देनको स्वीकार्नुहोस्। नमस्ते, सेवारो। यो दुनियाँमा दुईटा चिज चाहिँ गतिशील हुँदो रहेछ।
टेलिभिजन लाइभ हेर्नेहरूलाई आयोजकको तर्फबाट फेरि पनि स्वागतम भने। धेरै कुराहरू छन् सम्झिन पर्ने, भन्न पर्ने, समीक्षा कार्यक्रममा राख्ने नै छौँ। उपस्थिति एकदम कमजोर, कमी नै छ आज मैले देखिराखेको छु, सधैँ जस्तो छैन। सायद अब कार्य व्यस्तताको कारण पनि हुन्छ, तर आजको दुनियाँमा यो चाहिँ टेक्नोलोजीको दुनियाँमा यहाँ उपस्थित कम भए पनि संसारभरले हेरिराख्नु भएकोले गर्दाखेरि लाखौँ दर्शक समर्थकहरू हामीले पाएको छौँ।
यो एफएलएफ अवार्डले पाएको छ। यो एफएलएफ अवार्ड दिनेश लिङ्देन चाहिँ एउटा काम गर्ने मान्छे हो, यो तपाईँ हाम्रो हो। भाषा संस्कृति चाहिँ संस्कार यसको चाहिँ बढावा गर्नको निमित्त, यसलाई अझ विकास विस्तार अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको निमित्त पहल गर्ने यो फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालि, यो प्रालिको म एउटा कर्मचारी काम गर्ने मात्रै हो। यो अवार्ड तपाईँहरूको हो। तपाईँहरूलाई ऊर्जा दिन, तपाईँ हामी जो नयाँ आउने कलाकारहरूलाई प्रोत्साहन दिन र भाषा संस्कृतिलाई संरक्षण गर्न र दुनियाँमा यो एउटा चाहिँ संस्कार संस्कृति अस्तित्वको एउटा मोमेन्ट छ, त्यो मोमेन्टको एउटा सकारात्मक एउटा स्टेप भनेको यो। यही भन्दै मैले आएको छु। धेरै कुराहरू मैले गरिनँ, साह्रै थाकेको छु, 4-5 दिनदेखि लागिएको। त्यसले गर्दाखेरि यहाँहरूको साथ समर्थन सहयोग यसरी नै म पाउने आशा गरेको छु, पाइरहनेछु भन्दै पुनः यहाँहरूलाई नमन गरेँ। कार्यक्रमको अन्त्यसम्म बसिदिनु होला। छिटै कार्यक्रम सक्ने प्रयास गरेको छु। मेरो सेड्युल त्यो छ र यहाँ सहकर्मीहरूले पनि त्यही गर्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई मैले जसलाई छुटाएँ सम्बोधन गर्न, मैले छुटाउनु पर्ने व्यक्तित्व सङ्घ संस्थाहरू कहीँ मिस भयो भने मैले फेरि पनि यहाँहरूलाई क्षमा प्रार्थना गर्दै भनाइहरू, मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। दिनेश लिङ्देन, नमस्ते, सेवा।
धन्यवाद सर, कति मिठो।
सम्माननीय नन्दबहादुर पुन उपराष्ट्रपति, प्रमुख अतिथि आशा नेम्बाङ सभाध्यक्ष सल्लाहकार, दिनेश लिङ्देन अध्यक्ष फाल्गुनन्द लिङ्देन फिल्म्स। स्मरण गरौँ, यो उहाँहरू जुरीहरू तिनैजना यहाँ नभएको हुनाले उहाँहरू तिनैजनाको प्रतिनिधिको रूपमा म सङ्गीतकार, गायक तथा मोडल, कलाकार, निर्माता के भन्दा हुन्छ, सायद मैले उहाँको पुर्याउन सकिनँ होला। सिक्किम निवासी हुनुहुन्छ।
विशिष्ट अतिथिजीहरू, अन्य अतिथिजीहरू, भाषा, कला, साहित्यप्रति रुचि राख्नुहुने अर्थात् आफ्नो मातृभूमिलाई प्रेम गर्नुहुने मित्रहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त म यस फाल्गुनन्द फिल्म्स प्रालिका अध्यक्ष दिनेशजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो फिल्मस प्रालिद्वारा आयोजित यो छैटौँ संस्मरण अर्थात् अवार्ड वितरण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्तो दिनको लागि उहाँ मेरै घरमा पुग्नु भएको थियो र उहाँ जस्तो व्यक्तित्व।
कन्यादान जस्ता चलचित्रका आर्ट डिरेक्टर, चर्चित व्यक्तित्व विश्व मुखियाज्यू।
रातेलाई यो कुरा मन परेन। विश्व मुखियाजी आउँदै हुनुहुन्छ।
म ब्याक स्टेजमा रहनुभएका साथीहरूलाई अगाडि अवार्ड ल्याइदिनु हुनको निमित्त अनुरोध गर्दछु। फर्स्टमा डायस्पोरा अवार्ड।
यहाँले देखिसक्नु भएको छ, डायस्पोरा अवार्ड यसपटक भीम तुम्बाहाङ्फेजीलाई प्रदान गरिँदैछ। भीम तुम्बाहाङ्फे, जोरदार ताली प्लिज। यो ग्रहण गरिदिनु हुन म फोटोग्राफर पत्रकार निर्मल भाइलाई, गायक सङ्गीतकार पनि हुनुहुन्छ निर्मलजी, यहाँले आएर ग्रहण गरिदिनु हुनेछ। भीम तुम्बाहाङ्फे।
यसपटकको